वाह, स्वागत गर्यो है यो खनाल बुढाले चाहिँ कार्यक्रम अपरेसन थिएटरमा। अपरेसन थिएटर भनिसकेपछि अब खनाल बुढाले चाहिँ ट्याक्क लगाएर चाहिँ विभिन्न कुराहरूको अपरेसन गर्छ है त। ए तयार भएर आछ। आज चाहिँ अपरेसनमा के के कुरो पर्यो भन्दाखेरि चाहिँ तपाईँको युएसएडको पैसा खाएर हिन्दू धर्म विरुद्ध प्रचार गरेको भन्ने आरोपको महजोडीले गरे खण्डन भन्ने कुरा छ। त्यस्तै गरी चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ यो ताण्डव भन्ने चलचित्रलाई चाहिँ सेन्सर बोर्डले रोकेको कुरो छ। यो विषयको नि अपरेसन त गर्न पर्यो। त्यस्तै गरी चाहिँ अर्को छ, अभिनेत्री शिल्पा पोखरेल ओशो सन्यासी बनेकी छिन् भन्ने कुरा, यसलाई पनि अपरेसन गर्नु पर्यो। यो अपरेसन थिएटर भनिसकेपछि अपरेसन गर्नको लागि चाहिँ अब के के कुरा आउँछ। अब अर्को एउटा विषयवस्तु छ, नेकपा एमालेका सांसद सुर्य थापाले चाहिँ मलाई हनुमान भने भन्ने आरोप छ। कोहीले बाको शासन चाहिँ को बारेमा कुरो गरे भन्ने चाहिँ कुरो आरोप छ। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ पालै पालो गर्दै जान्छु। सबभन्दा मैले हिजो पनि गरेको थिएँ एउटा कुरो चाहिँ, त्यो बेलुन भरेर चाहिँ जुन पोखराको काण्ड थियो नि, बेलुन काण्ड, बेलुन भरेर चाहिँ बेलुनमा हावा भरेर चाहिँ गर्नेलाई अभद्र व्यवहारको चाहिँ मुद्दा चलाउने भएको छ भन्दाखेरि हाँसो लाएर कवि अर्जुन पराजुलीले फेरि चाहिँ बेलुनमा हावा भर्नेलाई होइन, हाइड्रोजन ग्यासलाई नै खासा चाहिँ मुद्दा चलाउनु पर्ने हो, दोषी त हाइड्रोजन ग्यास हो नि त, त्यसरी बोल्न पाइन्छ भन्ने कुरो नि गर्नुभएको थियो। ठिकै छ। अब सबभन्दा पहिला चाहिँ महजोडीको चाहिँ कुरो छ। महजोडीले भिडियो बनाएर चाहिँ राख्नुभएको छ, तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ। के भन्दाखेरि चाहिँ यो युएस चाहिँ एआइडीको चाहिँ पैसा लिएर चाहिँ ए धर्म प्रचारको चाहिँ एकदम गरे, विदेशी धर्मको प्रचार गरे होइन त, हिन्दू धर्मलाई चाहिँ नराम्रो गरे भन्ने कुरा छ। तर मैले चाहिँ अहिलेसम्म चाहिँ त्यो सिरियलहरू चाहिँ मैले पनि त हेरेको छु नि त, त्यस्तो त पाएको छैन। अब ठुला ठुला देशहरूले हामी जस्ता गरिब देशलाई चाहिँ के गर्नलाई भनेर चाहिँ सहयोगको लागि चाहिँ जुन किसिमको चाहिँ एउटा अनुदान दिन्छन्, सहयोग गर्छन्, त्यो हो। एउटा श्राद्ध भन्ने रहेछ त्यो पहिलाको 52 सालतिरको चाहिँ, त्यो चाहिँ पञ्चायती व्यवस्थाको श्राद्ध भनेको त्यहाँ चाहिँ पण्डितको देखाएर त्यति सानो टुक्रो हालेर यस्तो गर्यो अब उस्तो गर्यो भन्ने छ। अब त्यो भनेको त पण्डित भनेपछि त अब चाहिँ अब सबै पण्डित ठिक हुन्नन्, सबै पुलिस ठिक हुन्नन्, सबै नेता ठिक हुन्नन्, ठिक पनि हुन्छन् फेरि। भनिसकेपछि त जुन चाहिँ परिवेशमा चाहिँ नराम्रो मान्छे छन् त्यो नराम्रो मान्छेलाई मात्रै व्यङ्ग्य गरे हो नि त भन्ने कुरो नि उहाँहरूले गर्नुभएको छ। तर महजोडीले चाहिँ धेरै राम्रो चाहिँ काम गर्नुभएको छ। प्रजातन्त्र प्राप्तिको आन्दोलनमा नि चाहिँ ठुलो सहयोग गर्नुभएको छ। उहाँले नै कोष स्थापना गरेर 62-63मा पनि चाहिँ ठुलो काम गर्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ कुरा नबुझिकन प्याच्च बोल्न चाहिँ हुन्न कि भन्ने लाग्छ मलाई चाहिँ। अब अर्को कुरो छ, मैले अहिले भनेको थिएँ यो ताण्डवम भन्ने चाहिँ चलचित्रको चाहिँ यो सेन्सर बोर्डले चाहिँ रोकिदिएछ। निर्देशक जुनिम गहतराजको निर्देशनमा बनेको सिनेमालाई अत्याधिक हिंसात्मक दृश्य रहेको भन्दै सेन्सर बोर्डले पास गर्न अस्वीकार गरेको कुरो रहेछ। अब यहाँ कुरा आउँछ, त्यो एउटा एनिमल भन्ने फिल्ममा चाहिँ त्यहाँ चाहिँ हिंसात्मक दृश्य थियो कि थिएन, त्यो किन पास गर्यो? त्यस्तै गरी चाहिँ त्यो बलि बाहु हो कि बाहुबली भन्ने, त्यसमा पनि हिंसात्मक दृश्य थियो कि थिएन, त्यो किन पास गर्यो? अब भन्ने भने त्यत्रो हिंसा गरेर नै सरकार आएकाहरू त छन् भनिसकेपछि त्यो बेला, अब अहिले प्रतिपक्ष यहाँ छन् भनिसकेपछि राम्रोको लागि हिंसा गरे भन्नुहुन्छ नि। भनेपछि देशैमा हिंसा भइरहेछ, एउटा चलचित्रभित्र हिंसा भने चाहिँ त्यसमा पनि एउटा चाहिँ सर्टिफिकेट दियो भने त 18 भन्दा माथिकाले मात्र हेर्न पाउने, बच्चाले चाहिँ हेर्न नपाउने भन्ने किसिमको त त्यो त सेन्सरमा चाहिँ दिन मिल्छ नि त। त्यो पनि नदिएर चाहिँ हिंसात्मक दृश्य हिन्दी चलचित्र, इङ्ग्लिस चलचित्रलाई चाहिँ पास गर्ने अनि नेपाली चलचित्रलाई चाहिँ सेन्सर पास नगर्ने भनिसकेपछि त्यत्रो लगानी गरेर बनेको चाहिँ फिल्म चाहिँ चिलिम हुँदैन होइन। सेन्सर बना भन्ने मान्छे चाहिँ पार्टीका मान्छे बस्छन् कि कहिलेकाहीँ त्यस्तो लाग्छ। त्यो पार्टीका मान्छे बसेर ए हाम्रो पार्टीलाई हानेर छ भनेर चाहिँ त्यो सेन्सर बोर्ड गर्न नदिने हो कि। अब उता चाहिँ लास शरणको कुरो चाहिँ अब चाहिँ हिजो पनि कुरा गरेको थिएँ। अब चलचित्र विकास बोर्डले चाहिँ के हेरेर बस्यो छ? चलचित्र विकास बोर्ड भने त चलचित्रकै विकासको लागि हो नि त, यो कुरा पनि त बुझ्नु पर्यो, यही कुरा छ। अब के भन्ने, अब कुरो चाहिँ यस्तै छ होइन। हाम्रो देशमा चाहिँ अब दुःख गरेर चाहिँ एउटा सिनेमा बनाउँछन् होइन। अब सिनेमा बनाएर सबै सिनेमा चल्छन् भन्ने छैन, सबैले आशा गरेर बनाउनु त हो नि सिनेमा चल्छ कि भनेर। त्यस कारणले गर्दा यो हिंसात्मक दृश्य भयो भन्दैमा चाहिँ त्यो काट, यो काट, ऊ काट, ऊ काट, ऊ काट भन्ने बित्तिकै त सबै काटिन्छ। सिनेमै नबनाए भयो कि चाहिँ सिनेमै चाहिँ बनाउनु नपाइने भनेर चाहिँ हाम्रो देशमा लागू गर्नु पऱ्यो, नत्र भए चाहिँ ताण्डवमलाई चाहिँ यसरी चाहिँ सेन्सर चाहिँ मतलब पास गर्न चाहिँ नदिएकोमा चाहिँ घोर आपत्ति छ यो खनाल बुढाको। अब अर्को शिल्पा पोखरेल अभिनेत्री होइन, ओशो सन्यासी बनेकी छिन् र उहाँले चाहिँ तपोवन पुगेर चाहिँ एकदम नवसन्यास दीक्षा ग्रहण गरेर मा प्रेम हास्य राखिएको छ अरे। त्यो यसो भिडियो हेरेको गर्नु पर्दो रहेछ त्यहाँ। अब यसमा के भन्ने हो, यो व्यक्तिगत कुरा हो। तर मान्छेले चाहिँ हुन्छ नि, जब मान्छे आफैमा ठिक हुन्छ भने चाहिँ त्यसले यो बन्नुपर्छ, ऊ बन्नुपर्छ, त्यो बन्नुपर्छ, ऊ धर्म लिनुपर्छ भन्ने लाग्दैन। धर्मको बारेमा मलाई त जुन धर्म मान्ने मान्छेले पनि चाहिँ राम्रो काम गरे त्यो ठिक हो, राम्रो काम गरेनन् भने त्यो ठिक होइन भन्ने लाग्छ। अब शिल्पा पोखरेललाई पनि ल बधाई छ, अब ओशो सन्यासी चाहिँ हुनुभएको छ होइन त। हाम्रा हिरोइनहरू कहिले चाहिँ नम्रता, कहिले को के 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 यो ओशो सोसोको यो कुरोहरू पनि थुप्रै छ। अब अर्को कुरा छ यो के भन्छ, सुर्य थापाले चाहिँ मलाई हनुमान भन्ने, मलाई हनुमान भन्ने भनेर बरुक्क बरुक्क उफ्रनु भयो संसदमा चाहिँ होइन त। त्यही त हनुमान भन्न मिल्छ, उहाँको पुच्छरै छैन त्यसै हनुमान भन्ने के भन्ने मान्छे नि कस्ता हुन्। फेरि उहाँ केपी ओलीको हनुमान हो भने त केपी ओली त राम जस्तो हुनु पऱ्यो नि त, राम जस्तो छ नि त केपी ओली। केपी ओली राम जस्तो छैनन् भन्न खोजे के मलाई, केपी ओली राम जस्तो छैनन्, म कसरी हनुमान भन्न खोजे होला नि सुर्य थापाले। अब त्यसपछि चाहिँ अब त्यसमा चाहिँ मान्छेले चाहिँ हनुमान हनुमान भन्दैपछि चाहिँ रिसाउन्नन्, उनको अनुहार पनि त्यसो छैन फेरि हनुमान बन्न लायकको। त्यस कारणले गर्दा यसरी हनुमान भन्न भएन के, अनुमानको भएर हनुमान भनेपछि त चाहिँ त्यो त अलिक ठिक हुन्न कि जस्तो लाग्छ। अब कुरो त यही छ। अब कुरो यही छ भनिसकेपछि अर्को चाहिँ आज अपरेसन थिएटरमा अर्को चाहिँ के के भन्दाखेरि चाहिँ यसो बजारमा चाहिँ जान्छु म, गाई गुई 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 हल्ला होइन। अब कहिले के को हल्ला हुन्छ, कहिले के को हल्ला हुन्छ होइन, कहिले चाहिँ सल्लाह गरे जस्तो भन्दाखेरि हल्ला हुन्छ। अर्को एउटा चिरफार के गर्न मन लाग्यो भन्दाखेरि चाहिँ सामान्य कुरो हेर्दा तर स्कुलका चाहिँ बसहरू चाहिँ अलिकति बढी दुर्घटनामा चाहिँ आएका देखिएछन्। अस्ति एउटा स्कुलको बस होइन बेगबाट चाहिँ भर्रर पछाडि आएको त्यो हात्तीबन भन्ने ठाउँमा ठ्याक्कै गरेर पछाडि बेगबाट यति कुदायो कि यति कुदायो कि म त दङ्ग परेँ भनेपछि फ्याट्टै एउटा बच्चा बाटा निक्लिन सक्छ। भनिसकेपछि स्कुलका चाहिँ प्रिन्सिपलहरूले यो कुरो चाहिँ अलिकति विचार गर्नु पर्यो। बच्चा स्कुलमा गएर चाहिँ राम्रो हुन्छ भन्दाखेरि चाहिँ स्कुलमा चाहिँ कति बेला दुर्घटना पर्ने हो भन्ने कुरा चाहिँ यो अभिभावकमा डर भएपछि त गाह्रो हो नि त। अनि कति कुदाउँछन् कि स्कुल बस पनि कुदाउँछन्, अब कुदाउनु त कुनै पनि हुँदैन, तीव्र गति जीवन क्षति भने जस्तै यो कुरा पनि विचार गर्नुपर्छ भन्ने कुरा छ। र समग्रमा चाहिँ आजको चाहिँ चिरफारलाई चाहिँ अलिकति चाहिँ आजको यो अपरेसन खनाल बुढाको अपरेसन भनेपछि अलि कडै तरिकाले हुन्छ। यो ताण्डवको विषयमा पनि चाहिँ गरियो अनि महजोडीको विषयमा पनि गरियो। अब यही कुरा छ। यति भन्दै चाहिँ यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ दिँदै अब खनाल बुढालाई आजलाई चाहिँ बिदा माग्छ। यो सेयर लाइक साइक सब्सक्राइब के के गर्न मिल्ने जम्मै गर्नु होला क्या अन्त। अब अरू त के भन्ने कुरा, ल यति भन्दै चाहिँ एबडी ल अब यहाँ सक्को यसो चा खाजा खानु पऱ्यो, म चाहिँ हिँडेँ। लौ नमस्कार है।